फागुन 21 गते चुनाव हुने हो कि होइन, संसद विघटनबारे सर्वोच्च अदालतबाट कस्तो फैसला आउला, आफ्ना मागहरू पूरा नभए आन्दोलन चर्काउने र चुनाव पनि हुन नदिने केही जेन्जीहरूको समूह, दुर्गा प्रसाई लगायतका समूहहरूको चेतावनी, एमाले सहितले सुशीला कार्की नेतृत्वको सरकार हटाएर नयाँ सर्वपक्षीय सरकार बनाउनु पर्ने अडान, सडकमा बढ्न थालेका प्रदर्शनीहरू लगायतका पृष्ठभूमिमा नेपाल अब कतातर्फ जान लाग्दैछ भन्ने सन्तास र अन्यल बढिरहेको छ। यो बेला नागरिकहरूलाई आश्वस्त पार्दै सही मार्गतिर डोहोर्याउनु पर्नेमा दलहरू सबै आआफ्नो डम्फु बजाउनमै व्यस्त छन्। उनीहरूको गतिविधिले झनै संशय बढाइरहेको छ। सडकको माग नवपुस्ता सहित आम जनताको आवाज एकातर्फ छ। पुराना विसङ्गतिहरू सबै टकटक्याएर नयाँ थिति बसाल्दै मुलुकलाई निकास दिने, तर दलहरूले उल्टो बाटो समाएको अनुभूत जनताले गरिरहेका छन्। दलहरूभित्रै पनि शीर्ष नेताहरू पुरानै शैलीमा र अन्य नेताहरू परिवर्तन भन्दै दुई खेमामा बाँडिएका जस्ता पनि देखिँदैछन्। यसबीच सबैभन्दा ठूला पुराना जोसँग जनताको सबैभन्दा बढी विश्वास र आशा हुनुपर्ने थियो नेपाली काङ्ग्रेस र नेकपा एमाले। उनीहरू फेरि आफ्नो पुरानै गठबन्धन बिउत्याउने कसरतमा लागि परेका छन्। उनीहरू संसद पुनर्स्थापना मार्फत गुमेको राजनैतिक कमान्ड पुनः आफ्नै हातमा लिने दाउमा रहेका छन्। यसका लागि शेरबहादुर देउवा र केपी शर्मा ओली बीच भेटवार्ता तीव्र भइरहेको छ। उनीहरू बीच जेनजी आन्दोलनको धक्कापछि विघटित प्रतिनिधि सभाका बहुमत सदस्यको हस्ताक्षरसहित पुनर्स्थापनाको पूरक रिट लिएर सर्वोच्च अदालत जाने सहमति बनेको छ। काङ्ग्रेस एमाले जेनजी आन्दोलन पूर्वको सत्ता साझेदार दल हुन्। एकातिर ठूला पुराना भनिएका यी दलहरूले चुनावको तयारी गर्नुपर्नेमा अदालतबाट सत्ता फर्काउन जोडतोड गरिरहेका छन्। अर्कातिर नयाँ वैकल्पिक भनिएका दलहरू भने मिलेर फागुनको चुनावलाई आफ्नो पक्षमा पार्न घनीभूत गृह कार्य गरिरहेका छन्। यो क्रम चुनावको मिति तोकिएसँगै बढे पनि पछिल्लो पटक रासोपा सभापति रवि लामिछाने धरौटीमा जेलबाट रिहा भएपछि तीव्र बनेको हो। विवेकशील साझा पार्टीका नेताहरूलाई भित्र्याइसकेको रासोपाले मन्त्री कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन शाहलाई पार्टीमा भित्र्याउने तयारी गरेको छ। जसरी तयारीहरू अघि बढेको छ, छिटै नै सकारात्मक समाचार दिने रासोपाका नेताहरूले बताएका छन्। यसबीच गैराती रवि लामिछाने र बालेन शाहबीच 5 घण्टा वार्ता भएपछि पुसको कठ्याङ्ग्रिदो चिसोमा एकाएक नेपालको राजनीतिक माहौल भने निकै तताइदिएको छ। रवि र बालेन बीच मिलेरै अघि बढ्ने बारेमा छलफल भएको बताइएको छ। बिहानको रातसम्म पूर्व सांसद असीम शाहको निवासमा करिब 5.5 घण्टा दुईजना बीच कुराकानी भएको थियो। असीम शाहले भेटपछि राति पत्रकारहरूसँग कुरा गर्दै मिलेर अघि बढ्ने बारेमा छलफल भएको बताए। सौहार्दपूर्ण वातावरणमा भएको छ, देशलाई प्राथमिकतामा राखेर मिलेर जानुपर्छ भन्ने नै हो, प्रधानमन्त्रीको प्रस्तावमा कुरा भएको होइन, उनले भने। दाजुभाइ एक ठाउँमा बसेर कुरा भएको हो, यो तहमा कहिल्यै बस्न पाएका थिएनन्, अब मिलेरै अघि बढ्ने भन्ने कुरा हो। भेटपछि दुवै नेता एउटै गाडीमा सँगै बाहिरिएका पनि थिए। भेटवार्तामा भएका ठोस विषय सार्वजनिक नगरिए पनि मिलेर अघि बढ्नुपर्ने आवश्यकता र राजनैतिक सहकार्यका विषयमा सकारात्मक संवाद भएको नेताहरूको भनाइ छ। भेटमा यसपटकको चुनावमा बालेनलाई प्रधानमन्त्री बनाउन रविले सघाउने र अर्को चुनावमा रविलाई बालेनले सघाउने समझदारी बनेको उनीहरू निकट स्रोतको भनाइ छ। आगामी प्रतिनिधि सभा निर्वाचनबाट बालेन चुनाव लड्ने र रविले बालेनलाई पुरै 5 वर्ष प्रधानमन्त्री बन्न सघाउने भन्ने समझदारी बनेको छ, स्रोतले भनेको छ। अर्को चुनावमा भने बालेनले रविलाई त्यसै गरी सघाउने कुरा छ। यसअघि उनीहरू बीच आइतबार पनि भेटवार्ता भएको थियो। त्यसअघि पनि रासोपाको संवाद समिति र मेयर शाहको टिम बीच सहकार्यका लागि पटक पटक छलफल हुँदै आएको थियो। सोमबारको छलफलमा दुई नेताबीच निर्वाचन अघि सबै वैकल्पिक शक्तिलाई एकै ठाउँ ल्याउने सहमति पनि भएको भनिएको छ। न्यायिक आदेशबाट रिहा भए लगत्तै रविले राजनीतिक भेटघाट र संवादलाई तीव्र बनाएका छन्, जसलाई आगामी निर्वाचन अघि वैकल्पिक राजनीतिक ध्रुव निर्माणतर्फको महत्त्वपूर्ण संकेतका रूपमा हेरिएको छ। वैकल्पिक शक्तिहरूबीच सहकार्यका लागि आफू सबै किसिमका त्याग गर्न तयार रहेको सन्देश लामिछानेले सार्वजनिक रूपमै दिइसकेका छन्। रासोपा नेता गणेश कार्कीले नयाँ शक्तिहरू मिल्नुपर्छ भनेर सभापति लामिछाने र मेयर शाहबीच निरन्तर भेट भइरहेको बताए। उनले नेतृत्व तहमै निर्णायक छलफल भइरहेको र सकारात्मक नतिजा आउने अपेक्षा गरे। जेलबाट बाहिर आए लगत्तै रवि लामिछानेले आफ्नो सक्रियता तीव्र बढाएका छन्। उनले भोलिपल्टै चितवनमा आयोजित जनसभालाई सम्बोधन गरेका थिए भने काठमाडौँ आउनासाथ घाइते जेन्जी र शहीद परिवारलाई भेट्न पुगेका थिए। दोस्रो दिन उनी पार्टी सभापतिमा पुनः पद बहाली भएका थिए। त्यसपछि आइतबार प्रधानमन्त्री सुशीला कार्कीसँग एक्ला एक्लै वार्ता गरेका थिए। त्यसपछि लामिछानेले मेयर शाहलाई भेटेका हुन्। लामिछानेले ऊर्जा मन्त्री कुलमान घिसिङलाई पनि भेट्ने तयारी रहेको रासोपा नेताहरूले बताएका छन्। घिसिङ पनि सहकार्यका लागि सकारात्मक रहेको संवादमा रहेका नेताहरूको भनाइ छ। वार्ताको समन्वय गरेका जेन्जी अगुवा सुदन गुरुङले दुवै नेता नयाँ शक्तिहरूको एकताका लागि सकारात्मक रहेको बताए। गुरुङले एजेन्डामा दुवै एकै ठाउँमा भए पनि शक्ति सन्तुलन र संगठनात्मक बाँडफाँड मिल्न बाँकी रहेको बताएका छन्। यसअघि आइतबार मात्र लामिछानेले नयाँ शक्तिहरू एक ठाउँमा आएर परिवर्तन गर्नुपर्छ भन्ने भावनालाई आफूले बुझेको बताएका थिए। विभिन्न ठाउँबाट आउनुभएका नयाँ शक्तिहरू एक ठाउँ आएर परिवर्तन गर्नुपर्छ भन्ने भावना मैले राम्रोसँग बुझेको छु। परिवर्तनको यात्रामा एउटा पुस्तालाई न्याय दिने र इतिहास लेखिने कुरामा रासोपा सँगै छ। विभिन्न भेटघाट निरन्तर चलिरहेका छन्। परिवर्तन संस्थागत बनोस्, स्थायी बनोस् र पछिसम्मका लागि परिवर्तन गर्न सक्ने पार्टी बनोस् भन्ने हाम्रो चाहना हो, उनले भने। त्यसअघि उनले शनिबार नयाँ दलहरू मिल्ने शर्तमा आफूले पहिले त्याग गर्न तयार रहेको बताएका थिए। तपाईहरूले पनि नयाँ साथीहरू मिल्नुपर्छ भन्नुभएको छ। मिल्नुपर्नेहरू जो जो हो हामी मिलेरै छाड्छौँ, चिन्ता नगर्नुहोस्, सबै साथीहरू संवादमा हुनुहुन्छ। मिल्ने भनेको टाउको ठोकेर मित लगाए जस्तो होइन। सिङ्गो पुस्ताको भविष्यका लागि मिलिरहने हो भने मिलौ। यसका लागि पहिलो त्याग रवि लामिछानेले गर्छ। एउटा चुनावका लागि हो भने I am sorry भनेका थिए। नयाँ वैकल्पिक शक्तिहरूको यस किसिमको सक्रियता बढेसँगै अब के रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङ साझा दायित्व स्वीकारेर एउटै राष्ट्रिय यात्रामा उभिन लागेका हुन् भन्ने प्रश्नले सबैको ध्यान खिचेको छ। यसले परिवर्तन खोजिरहेका जनताहरूमा भने नयाँ आशाको सञ्चार गरेको छ भने पुराना दलहरूमा ढ्याङ्ग्रो ठोकिन थालेको विश्लेषकहरूले बताएका छन्। यी तिनैजनाले साझा पहल गरेर पुरानो शक्तिको प्रभावलाई सन्तुलनमा राख्न सक्ने ठानिएको छ। विशेष गरी पार्टीका हिसाबले रविमाथि अलि बढी जिम्मेवारी रहन्छ र 84 दिनपछि हिरासतबाट निस्कन साथ उनले देखाएको दौडधुप र आक्रामक क्रियाशीलताले नयाँ चाहनेहरूमा त्यो सञ्चार पनि गरेको छ। रिहा भए लगत्तै उनी पार्टीमा पूर्ववत जिम्मेवारीमा फर्किएका छन्। पुराना दललाई चेतावनी दिएका छन्, नयाँ दल र शक्तिसँग एकता हुने दावी गरेका छन्। जेन्जीको अभिभावकीय भूमिका आफूले लिने पनि उनले दावी गरेका छन्। भदौ 23 गतेको घटनालाई नजरअन्दाज नगर्न उनले चेतावनी दिएका छन्। यसबीच चुनाव हुने नहुने अन्यल रहिरहेका बेला रासोपा भने प्रचार अभियानमा लागिसकेको छ। शनिबार चितवनमा भएको सभामा बोल्ने क्रममा सरकारलाई समर्थन गर्न रासोपा तत्पर रहेको रविले बताए। प्रधानमन्त्री कार्कीलाई खुट्टा नकमाउन आग्रह गरे। प्रधानमन्त्रीलाई ढाडस दिँदै भने, समयमा निर्वाचन गर्न सरकारलाई हाम्रो साथ छ। मैले प्रधानमन्त्रीको अनुहार अँध्यारो देखिरहेको छु। अनुहारमा हाँसो ल्याउनुहोस् प्रधानमन्त्रीज्यू। न्याय क्षेत्रमा रहेर विगतमा उल्लेखनीय भूमिका खेलेको भन्दै प्रधानमन्त्री कार्कीको प्रशंसा गर्दै अब देशलाई न्याय दिन आग्रह गरे। आइतबार साँझ रासोपा सभापति रविले शीर्ष नेताहरूलाई साथमा लिएर प्रधानमन्त्री कार्कीलाई भेट्न बालुवाटार पुगे। प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल र सञ्चार मन्त्री जगदीश खरेल छलफलमा सहभागी थिए। यो भेटपछि सरकारका प्रवक्ताले पनि रासोपासँग सहकार्य गर्न सरकार तयार रहेको भनेका छन्। यता यही बीचमा रविले नयाँ दल वा शक्तिहरूसँग सम्भावित एकताका विषयहरू पनि खुलाएका हुन्। यस्तोमा रविको राजनीतिक कमान्ड, बालेनको उत्प्रेरक शक्ति र कुलमानको कार्यान्वयन क्षमता यी एकै ठाउँ आए भने त्यो केवल दल होइन, राष्ट्र विकासको महत्वाकांक्षी परियोजना बन्न सक्ने धेरैको बुझाइ छ।